स्वागत छ तपाईहरूलाई अलौकिक घटनाको यो संसारमा। यदि हजुरहरूसँग पनि यस्तो कुनै घटनाहरू छन् भने हामीलाई स्क्रिनमा रहेको आइडीमा पठाउन सक्नुहुन्छ। आइडीको डिटेल हामीले तल डिस्क्रिप्सनमा पनि राखिदिएका छौँ। नमस्ते, मेरो नाम सुरेश यादव। आज मैले सुनाउन गइरहेको घटना आजभन्दा यस्तै 35 वर्ष अघिको हो, जुन बेला म यस्तै 14-15 वर्षको थिएँ। यो घटना भने मेरो एकजना साथीको भाइसँग घटेको घटना थियो। यो घटना जुन मलाई मेरो साथी सुरजले त्यही समयमा सुनाएको थियो, जुन आजसम्म पनि मेरो मन मस्तिष्कमा ताजा नै छ। दसैँ हिन्दूहरूको सबैभन्दा ठुलो चाड। यस चाडलाई नेपालभरिका हिन्दूहरूले धुमधामसँग मनाउने गर्छन्। तर नेपालका केही मधेसी भागमा भने केही मधेसीहरूले पुर्खौँदेखि दशहरा मनाउने गर्छन्, जुन भारतको एक प्रख्यात चाडमा पर्ने गर्छ। मधेसको एउटा सानो गाउँ जुन भारतीय सीमाको नजिकै पर्छ, त्यस गाउँमा दशहराको टाइममा धुमधामसँग मेला लाग्ने गर्छ र यसपालि पनि त्यस गाउँमा दशहराको तयारी एकदम नै धुमधामसँग चलिरहेको थियो। सुरज र उसको परिवार विगत 13 वर्षदेखि काठमाडौँमै बस्दै आएका थिए। तर यो वर्ष भने गाउँमै दशहरा मनाउने र मेलामा घुमघाम गर्ने सोच बनाएर पुरै परिवार गाउँ गएका थिए। गाउँ पुगेर सुरज अनि उसको भाइ विजय एकदमै खुसी र उत्साहित थिए। गाउँमा दशहरा मनाउन र मेलामा घुम्न त्यस गाउँभरि मात्र एक ठाउँमा मेला लाग्थ्यो र त्यस ठाउँमा रावणलाई जलाएर त्यस चाडको समापन गर्ने गरिन्थ्यो। त्यस गाउँभरि नै रावणलाई जलाउने काम भने त्यस गाउँका वरिष्ठ पण्डितहरूले गर्ने गर्थे। पण्डितहरू बाहेक अरू कसैलाई पनि त्यस रावणको पुत्लालाई छुनसम्म पनि बन्देज लगाइएको थियो। सुरजको भाइ विजय भने रावण जलाएको हेर्न एकदम नै आतुर थिए। खुसी हुँदै नयाँ कपडा लगाएर सुरज र विजय गाउँका केही साथीहरूसँग मेलातिर लागे। मेलामा पुगेर उनीहरू रमाइलो खेलहरू खेल्न थाले। मिठो मिठो परिकारहरू, मिठाईहरू खाएर उनीहरू रमाइलो गर्न थाले। रमाइलो गर्दा गर्दै अचानक विजयको आँखा केही पसलहरूमा गयो, जहाँ कालो कपडाहरू र कालो पट्टीहरू बेच्न राखिएको थियो। त्यस पसलहरूमा मान्छेहरूको भिड एकदम लागिरहेको थियो। लाइन लागेर मान्छेहरू त्यो कालो पट्टीहरू किन्दै थिए। यो देखेर विजयलाई अनौठो लाग्यो र उसले सुरजलाई यो बारेमा सोध्यो। तर सुरजलाई पनि यो देखेर अनौठो लाग्यो। उसले अनौठो मान्दै त्यसपछि आफ्नो साथीहरूलाई यस बारेमा सोधे र साथीहरूले सुनाए कि गाउँको सबै बच्चाहरू जो यहाँ आउँछन् सबैलाई यो पट्टी दिइने गर्छ र जब रावणलाई चलाउने समय हुन्छ सबै बच्चाहरूको आँखामा यो पट्टी बाँधिन्छ। यो कुरा सुनेर विजयलाई अलि अचम्म लाग्यो, तर यो कुरालाई खासै ध्यान नदिई ऊ फेरि मेलाको मजा लिन थाल्यो। यतिकैमा सुरज र विजयको आमा बुवा अनि परिवार त्यही आइपुग्यो। रावणलाई जलाउन अब मात्र केही समय बाँकी थियो। एकछिन अघिसम्म रमाइराखेका गाउँलेहरू अब भने सबै शान्त देखिन्थे। सबैको अनुहारमा आत्तिएको जस्तो भाव देखिन्थ्यो। गाउँका सबैजनाले अब भने आआफ्नो बच्चाहरूको आँखामा त्यो कालो पट्टी बाँध्न थाले। सबैजना त्यो मेलाको ढोकानिर उभिएर रावणतिर हेरिरहन थाले। लाग्थ्यो कि सबैजना रावणलाई जलाउनु बित्तिकै त्यस ठाउँबाट भाग्न चाहन्थे।
यो सब देखेर विजय र सुरज भने एकदम नै अनौठो मानिरहेका थिए। यतिकैमा विजय र सुरजको बुवाले उनीहरूको आँखामा पनि त्यही कालो पत्ती लगाइदिए। विजयले आफ्नो बुवालाई किन यो पत्ती लगाइदिनु भएको भनेर सोधे, तर बुवाले केही बोल्नु भएन, मात्र यति भन्नुभयो, अहिलेलाई चुप लागेर बस, घर पुगेर सबै भनौँला। गाउँको सबैभन्दा वरिष्ठ पण्डितले त्यो रावणको पुत्लामा आगो लगाइदिए। रावणलाई जलाएको केही बेरमै त्यो भिडभाड भएको मेला एकछिनमै सुनसान भयो। चारैतर्फ एकदम अनौठो खालको भाव महसुस हुन थाल्यो। विजय र सुरजको परिवार पनि हतार हतार त्यहाँबाट भाग्दै थिए, तर विजयलाई भने त्यो रावणलाई जल्दै गरेको हेर्न मन थियो। विजयको मन नै मानेन र उसले आफ्नो आँखाबाट त्यो पट्टी निकालेर जलिरहेको रावणलाई हेरेरै छोड्यो। अचानक केही बेला विजय काप्न थाल्यो। उसको कान र आँखाबाट रगत बग्न थाल्यो र ऊ आकाशतिर हेर्दै केही बोल्दै थियो। केही बेरमा आकाशमा उसले केही डरलाग्दो देखे झैँ गर्दै चिच्याउन थाल्यो र केही बेरमा ऊ जमिनमा लड्यो र उसको त्यही मृत्यु भयो। गाउँलेहरू सधैँ भन्ने गर्थे कि त्यस रावणलाई जुन बच्चाले पनि जलिरहेको देख्छ त्यो बच्चाको एकदम नै भयानक मृत्यु हुँदै आएको छ, तर आजसम्म पनि त्यसको कारण कसैले जान्न सकेको छैन। यो कुरा पनि पत्ता लाग्न सकेन कि त्यो बच्चाहरूले त्यस्तो के देखे कि उनीहरू यति धेरै डराए र उनीहरूको मृत्यु भयो। के तपाईँहरू त्यस गाउँमा जानुभयो भने त्यो रावणलाई जलिरहेको हेर्न हिम्मत गर्नुहुन्छ त? के त्यो रहस्य सधैँ रहस्य नै रहन्छ? आजसम्म पनि त्यो रहस्यको बारेमा सुरज र उनको परिवारले जान्नै सकेन। सुरजले आफ्नो भाइ गुमायो, उनको परिवारले एउटा हुर्किँदै गरेको छोरा गुमायो। त्यस घटनापछि सुरजको परिवार आजसम्म पनि त्यस गाउँमा फर्किन सकेका छैनन्। यो घटना सुरजले सुनाउँदै गर्दा मेरो पनि शरीरभरि काँडा उम्रिरहेको थियो। विजयले त्यस दिन त्यस मेलामा के देखेको थियो र त्यस मेलामा रावणलाई जल्दै गरेको देख्दा कसैको मृत्यु कसरी हुन सक्छ?